60-70 लाख लाग्छ अन्दाजमा भन्नुभएको छ। अब उहाँ जाँदाखेरि चाहिँ अब कस्तो खालको हात लाग्छ, कति लाग्छ भनेर म जानलाई बुझ्न जान सकेको छैन। प्लिज सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। सिरियलमा र रियल लाइफमा हेर्दा त डिफ्रेन्ट भइहाल्छ नि। अगाडि नै अब टिभीको सिरियलको एक्टर अगाडि आएर यसरी इन्टरभ्यू लिँदै अनि एक्टिङ गरेर हँसाउनु भयो, धेरै धेरै खुसी लागेर धेरै रमाइलो लाग्यो आज।
हजुर।
सधैँ रोएर मात्रै बस्छौ, अब यसरी रुने दिन तिम्रो गइसक्यो। सबै दाजु दिदी बहिनी छोरी सबैले तिमीलाई यत्रो राम्रो सहयोग गरिरहनु भएको छ, अब त हाँस्नु पर्यो नि। तिम्रो हाँसो देखेर म त हाँसेँ क्यारे, बरु मेघा तिमीलाई कस्तो लाग्यो नि?
अनि चिया खर्च होइन, आफूले खाजा खाने खर्च छुट्याएर मलाई पठाउनु भएको छ। फ्यामिलीहरू हुनुहुन्छ, आफै दुःखमा हुनुहुन्छ, त्यही पनि नानीलाई चाहिँ नानीको हात लाग्छ भनेर अलिअलि थोर थोरै गरेर मलाई सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई।
होइन मेघा बहिनी के छ अनि आज त निकै हाँसिलो देखिन्छौ त, पुरानो कुरालाई भुलेर अब रमाउनु पर्छ। नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईहरू समक्ष म सधैँ विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु, तर आज म दुखद तर फरक किसिमको भिडियो ल्याएर तपाईहरू समक्ष प्रस्तुत हुँदैछु। भगवान रूपी दर्शकहरूले माया गरेर पठाउनु भएको सहयोगको रकम ल्याएर म उहाँलाई आज दिँदैछु। अन्य पूर्ण उहाँको जीवनमा केही मलम लगाउने कोसिस गरिरहेको छु र उहाँ धेरै रुनुभयो र धेरै दर्शकको चाहना छ कि मेघा घिमिरे हाँस्नुपर्छ भन्ने धेरै दर्शकहरूको चाहना छ। आज म सकेसम्म उहाँलाई खुसी दिने, हँसाउने कोसिस गर्नेछु। साथै ढिला नगरिकन म मेघा बहिनीलाई स्वागत गर्न चाहेँ। हेलो,
हजुर नमस्ते।
के छ नानु, अहिलेको अवस्था कस्तो छ? अब दर्शकहरूले निरन्तर तपाईँको त्यो पुरानो जुन कुराहरू छ त्यो कोट्याउनु भन्दा पनि होइन, दर्शकहरूले चाहिँ चाहनुहुन्छ कि अब तपाईँ हाँस्नुहोस् भनेर होइन। के छ अब आजभोलि खुसियाली कतिको छ, कतिको रमाइरहनु भएको छ?
हजुर यतिजनाले अब सहयोग गर्नुभएको छ मलाई होइन, अहिलेसम्म खुसी नै छु। हात लाग्छ भन्ने आश पनि गरेको छु, तर अब इन्डिया जान्छु भनेको थिएँ होइन, इन्डिया जान सकिरहेको छैन, किनकि इन्डिया जानलाई पनि अब आइसी लाग्छ होइन। त्यहाँ अब कस्तो खालको हात लाग्ने चेकअप गराउन पनि जान पाइरहेको छैन। जान्छु भनेर सबैजनालाई चाहिँ भनिरहेको छु, तर जान सकिरहेको छैन अहिलेसम्म।
के कारणले जान सकिरहनु भएको छैन? यो आर्थिकको कारणले हो कि के छ समस्या चाहिँ?
हजुर अब आर्थिकै भनौँ न, अब उहाँ आइसी लाग्छ होइन, अलिक अहिलेसम्म 30 लाख भएको छ। अनि अब त्यहाँ जानु पर्यो, खर्चहरू अलिक निकै लाग्छ।
भनेपछि तपाईँको त्यहाँ जाने तपाईँले अझै आँट गर्नु भएको छैन, किनभने रकम पुगिसकेका छैन, त्यही भएर पुगेपछि मात्रै जाने सोचमा हुनुहुन्छ।
हजुर रकम पुगिरहेको छैन। अनि अब एउटा हात लाउनलाई पनि 60-70 लाख लाग्छ भन्नुभएको छ, अन्दाजी भन्नुभएको छ होइन। उहाँ गएर अब कति लाग्छ त्यो भन्नुभएको छैन। अब त्यहाँबाट पनि बाहिर पठाउन सक्नुहुन्छ होइन। यो दुईवटा हात लाउनलाई पनि अब 1 करोडभन्दा माथि लाग्छ, जान आउने खर्चहरू निकै लाग्छ। त्यतिसम्म चाहिँ अहिलेसम्म भइसकेको छैन।
लगभग तपाईँको अहिलेसम्मको रकम चाहिँ 30 लाख पुग्यो कि 30 लाखै हो कि त्योभन्दा धेरै, कस्तो छ?
हजुर 30 लाख जति नै भएको छ अहिले।
30 लाख पुग्यो।
हजुर
दर्शकबिन, तपाईँले बुझिसक्नुभयो उहाँका लागि लाग्नुपर्ने रकम एउटा हातलाई मात्रै पनि 60-70 लाख एउटा अन्दाजा, अहिले अन्दाजीमा त्योभन्दा धेरै पनि लाग्न सक्छ, कम पनि हुनसक्छ। त्यो चाहिँ कुनै अहिले निश्चित उसमा चाहिँ पुगेको छैन होइन। अरूको भनाइमा तपाईँले चाहिँ भनिरहनु भएको छ, चेकअपै गरेर भन्या होइन कि के हो?
हजुर त्यो अपाङ्ग हस्पिटल जाँदाखेरि चाहिँ त्यहाँको डक्टरले चाहिँ अब 60-70 लाख लाग्छ चाहिँ भन्नुभएको छ। इन्डिया गएर चाहिँ सक्दो चाँडो चाहिँ इन्डिया जानु भन्नुभएको थियो होइन, तर जान सकिरहेको छैन, उता गएर चाहिँ बुझ्न पाएको छैन।
जे होस् उता गएर बुझ्यो भने बल्ल निष्कर्ष एक्चुअल रकम चाहिँ कति लाग्छ भन्ने बल्ल सत्य तथ्य थाहा हुन्छ होइन।
हजुर हजुर इन्डिया गइसकेपछि मात्रै थाहा हुन्छ।
र अब ठिकै छ, सुरुको समय थियो, पीडाका समयहरू थिए, सबै हामी भुलिसकेका छौँ। र अब तपाईँलाई जति सक्दो दर्शकहरूले पनि रात दिन तपाईँलाई सहयोग पठाइरहनु भएको छ होइन, खुसीको माहौल छ। अब के छ अनि फिल्म कहिले फिल्म हलमा फोटो हेरिरहेको हुन्छु, रमाउने कोसिस गरिरहनु भएको छ?
हजुर, अस्ति बिन्दास टिभीको दिजु आउनुभएको थियो होइन, अनि कति घरमै बसिरहन्छौ हिँड बरु कतै डुल, काठमाडौँ अहिलेसम्म कहीँ घुमेको छैनौ भन्दै हुन्थ्यो नि, छैन भनेको, त्यसो भए हिँड आज हल लिएर जान्छु भनेर चाहिँ सङ्गम दिजूले लिएर जानुभएको थियो।
साथै अनि हलहरूमा अनि कुन चाहिँ तपाईँले मुभी मन पर्यो जुन हेर्नुभयो, कतिवटासम्म हेर्नुभयो अहिले, र त्यसमध्ये कुन मन पर्यो, कसको एक्टिङ मन पर्यो?
अहिलेसम्म त अब धेरै मुभीहरू हेरिसकेँ होइन नेपाली, अनि त्यसमा अब एक्टरहरू सबैजना अब आफ्नो ठाउँमा चाहिँ गर्नुभएको छ, अनि सबैजनाको एक्टिङ चाहिँ राम्रो छ।
अनि के छ हाँस्नको लागि, रमाउनको लागि होइन, तपाईँलाई चाहिँ कस्तो खालको कार्यक्रमहरू मनपर्छ?
हजुर, कमेडी टाइपको होइन, अनि हजुरले नै खेल्नु भएको छ मेरी बासै, अनि त्यसपछि पुरपुरो, त्यसको कुनै एउटा डाइलग भन्नु न, कमेडी गर्नु आज।
आज तपाईँलाई एकदम हाँस्नु मन परिरहेछ हो, रमाउनु। दर्शकबिन, उहाँको चाहना र उहाँलाई सकेसम्म आज म खुसी दिने कोसिस गरिरहेको छु र उहाँको चाहना तपाईँले हेरिरहनु भएको पुरपुरो लुछाचुडी र मेरी बासैमा तपाईँहरूले आम्बो क्यारेक्टर आज म नानुलाई चाहिँ सकेसम्म कोसिस गराउँछु, उहाँलाई हँसाउने कोसिस मेरो जारी रहनेछ। र अहिले यो अभियानको क्रमले गर्दाखेरि लुछाचुडी रोकिएको अवस्था पनि छ। म किनभने धेरै ठाउँ पुग्दा मैले सिरियल निर्माण गर्न सकिरहेको छैन, त्यो कारणले म जो जो दर्शकहरू हुनुहुन्थ्यो उहाँलाई क्षमा माग्न चाहन्छु केही समयको लागि। र म अहिले जति पनि दुखी र दुःखमा पर्नुभएकालाई खुसी दिँदा मलाई खुसी लागिरहेको कारणले गर्दा म यो निरन्तर अभियानमा लागिरहेको छु। आज बहिनीको चाहना र मैले चाहिँ गरिरहेको क्यारेक्टर यहाँ सम्पूर्ण माझमा यहाँ कतिजनाले हेर्नु भएको छ र आम्बो भनेर पनि कतिले चिन्नुहुन्छ भने टेढे मगर दुइटै क्यारेक्टरको म नानुलाई चाहिँ सकेसम्म आज होइन तपाईँले अब आज हाँस्नुपर्छ। अब टिभीमा देखेको क्यारेक्टर चाहिँ आज तपाईँलाई म अब पत्रकारको रूपमा भन्दा पनि होइन, तपाईँलाई अब आम्बोको क्यारेक्टर र टेढे बा तिम्रो म बाबा जस्तै हिसाबले म प्रस्तुत हुनेछु। अर्को चाहिँ अब अलिकति उत्ताउलो क्यारेक्टर होइन, हेरेर ट्यापे।
होइन नानी, तिमी सधैँ रोएर मात्रै बस्छौ, अब यसरी रुने दिन तिम्रो गइसक्यो। सबै दाजु दिदी बहिनी छोरी सबैले तिमीलाई यत्रो राम्रो सहयोग गरिरहनु भएको छ, अब त हाँस्नु पर्यो नि। तिम्रो हाँसो देखेर म त हाँसेँ क्यारे, बरु मेघा तिमीलाई कस्तो लाग्यो नि?
हजुर, राम्रो लाग्यो।
अझै पनि हाँसी मरी, फेरि एकपटक हाँस्यो त लु दर्शकलाई, म पनि फेरि पनि हाँसेँ क्यारे, तिमीलाई कस्तो लाग्यो नि?
कति राम्रो गर्नुहुँदो रहेछ एक्टिङ त।
होइन, दर्शकहरूलाई हेरेर हाँस्यो अनि पो उनीहरूलाई पनि पठाएको पैसाले खुसी मिलेछ नानुलाई, अब हात लाग्ने भयो भनेर खुसी हुनुहुन्छ, त्यही भएर हाँस्यो हाँस्यो लु।
हाँसिरहेछ त।
दर्शकबिन, यो थियो टेढे मगर, एउटा नानुलाई कोसिस गरेँ। अब म आम्बोको क्यारेक्टर अलिकति ट्यापे होइन। आम्बो होइन मेघा बहिनी के छ अनि आज त निकै हाँसिलो देखिन्छौ त, पुरानो कुरालाई भुलेर अब रमाउनु पर्छ, जीवन भनेको पुरै रमाउने हो क्या। अब तिमी यसरी अनि ठुस्किएर बस्यो भने त दर्शकहरूलाई अनि पुरा फिल हुन्छ क्या, ब्याड फिल हुन्छ। त्यसैले हाँस्दियो त लु, के छ अनि अब पुरै दर्शकहरूलाई चाहिँ म चाहिँ अब हाँस्दिनँ, अब चाहिँ म चाहिँ अब रुदिनँ होइन, हाँस्छु, तर मेरो लागि चाहिँ पुरै हात हाल्ने चाहिँ होइन, सहयोगहरू चाहिँ पुरा गरिदिनु पर्यो भन्नु पर्यो क्या।
सहयोगी मनहरूलाई चाहिँ हाँस्न सिकिरहेको छु, हाँस्दैछु होइन। अब कतिजनाले चाहिँ कोही बेला चाहिँ नराम्रै कमेन्ट पनि गर्नुहुन्छ, उहाँहरूलाई नि धन्यवाद दिन चाहन्छु। अनि जतिजनाले आजसम्म मलाई सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्ण दादा दिदीहरू सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
अनि खै त हाँसेको, हाँसेर भन्नु पर्यो आज चाहिँ। आजको दिनमा होइन तिमी हाँसेनौ भने त म रोइदिन्छु फेरि।
होइन होइन दादा, हाँसेरै भनिरहेको छु,
दर्शकहरूले चाहिँ पुरा भन्नुहुन्छ कि अब चाहिँ मेघा बहिनी हाँस्नुपर्छ भन्नुहुन्छ, त्यो भएर पुरै हाँस्थ्यौ क्या।
खुदको पुरै हाँसी नै रहेछ। उहाँहरू सबैजना एउटा भगवान् सरह हो मेरो लागि होइन। उहाँहरूले अब कमाएको एउटा खाली मुलुकमा गएर, खाली मुलुकमा गएर कमाउनु भएको छ। अनि चिया खर्च होइन, आफूले खाजा खाने खर्च छुट्याएर मलाई पठाउनु भएको छ। फ्यामिलीहरू हुनुहुन्छ, आफै दुःखमा हुनुहुन्छ, तैपनि नानीलाई चाहिँ नानीको हात लाग्छ भनेर अलिअलि थोर थोरै गरेर मलाई सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हृदयबाट नै thank you so much भन्न चाहन्छु। हजुरहरूको सानो सानो सहयोगले मेरो दुईवटा हात लाग्छ भन्ने मैले आश गरेको छु। यसरी नै सपोर्ट, माया अनि सान्त्वना दिइराख्नु भएको छ हजुरहरू सबैजनाले। हजुरहरू सबैजनालाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। प्लिज मलाई सक्दो सहयोग गर्नुहोस्, किनकि इन्डिया जान पनि सकिरहेको छैन, त्यति रकम पुगेको छैन, किनकि उहाँ आइसी लाग्छ। कति अब हात लाउनलाई यहाँको डक्टरले त के 60-70 लाख लाग्छ अन्दाजमा भन्नुभएको छ। अब उहाँ जाँदाखेरि चाहिँ अब कस्तो खालको हात लाग्छ, कति लाग्छ भनेर उहाँ जानलाई बुझ्न जान सकेको छैन। प्लिज सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
दर्शकबिन बुझिसक्नुभयो उहाँको दुःख व्यथा तपाईँ हामी सबैले बुझिसकेका छौँ र उहाँको जीवनमा अवश्य पनि परिवर्तन ल्याउनका लागि जहाँ जहाँबाट जसले सहयोग गरिरहनु भएको छ र अन्य पनि लाग्नका लागि म अनुरोध गर्न चाहन्छु। साथै ढिला नगरिकन फेरि म सहयोग यो सहयोग रकम म सहयोगी दाताहरूले पठाउनु भएको रकम म आज नानुलाई दिन चाहन्छु। अमेरिकाबाट पठाउनु भएको छ आदरणीय सर लीलाधर मिश्रा सर र इन्द्र गौतम सर। इन्द्र गौतम नानु उहाँ 65 वर्षको बुढो हुनुहुन्छ बाजे। उहाँ यति उमेरमा काम गर्नुहुन्न अमेरिकामा, उहाँ आफैलाई नै गाह्रो छ, तर पनि तपाईँको आँसु देखिसकेपछि उहाँको मन नथामिएपछि उहाँले लीलाधर सरसँग भेटेर उहाँले पैसा पठाउने बेलामा चाहिँ म पनि पठाइदिन्छु नि भनेर भन्नुभएको रहेछ होइन। उहाँहरूले यो पठाउनु भएको यो 27,000 रुपियाँ छ होइन। यो र लीलाधर मिश्रा सर र इन्द्र गौतम सरलाई हृदयदेखि धन्यवाद दिन चाहे। तपाईँहरू जस्तो महान व्यक्तिले गर्दा नै उहाँको जीवनमा केही परिवर्तन आउँछ, अन्य दुखीहरूको जीवनमा पनि परिवर्तन हामी ल्याउन सफल हुनेछौँ। किनभने हामी एउटा आधार मात्र हो, बाँकी तपाईँहरू हो। हामी सकेसम्म तपाईँहरू समक्ष जति पनि दुःख पीडामा पर्नुभएका व्यक्तिहरू तपाईँ समक्ष हामी ल्याउँछौँ। त्यस पछाडि त तपाईँहरू नै हो, जति गर्नुहुन्छ तपाईँहरूले गर्नुभएको छ। यो 27,000 रुपियाँ अमेरिकाबाट पठाउनु भएको लीलाधर मिश्रा सर र इन्द्र गौतम सरले 27,000 है त नानु। यो मैले यहाँ राखिदिएँ। उहाँको मम्मी अहिले हुनुहुन्न, त्यसैले मैले यहाँ राखिदिएको छु, उहाँलाई दिइसकेको छु। र साथै यो हजुरको शङ्कर अधिकारीले यो चाहिँ अभियान चलाउनु भयो। बिचरा दुबईमा हुनुहुन्छ, दुबई जस्तो खाडी मुलुकमा पनि उहाँले सबैजना साथीहरूलाई मिलाएर खाजा खाने रुपियाँ 150 150 गरेर धेरैजना हुनुहुन्छ। यो 20,000 रुपियाँ पठाउनु भएको छ र एकदमै धन्यवाद हाम्रो शङ्कर अधिकारी सरलाई। लमजुङवासी हुनुहुन्छ उहाँ, अहिले हाल दुबईमा आफ्नो घरको समस्याका कारणले गर्दा दुबईमा एउटा कमाउनु जानुभएको व्यक्तिले यतिसम्म एउटा आँट गरेर होइन, काम छोरी छोरी भए पनि भन न, त्यस्तो गर्मीमा काम छोडेर भए पनि उहाँले यति साहस गर्नुभयो र सहयोगी दाताहरूले पठाउनु भएको पैसा हो यो 20,000 रुपियाँ तपाईँलाई दिनु भन्नुभएको छ। र म ती दाताहरूको नाम पनि भन्न चाहेँ, किनभने उहाँहरूले पठाएको रकम उहाँहरूले पुगेको भन्ने थाहा पाउनुपर्छ। त्यसैले अर्जुन बहादुर गोली, दन्दसिंह गुरुङ, शङ्कर अधिकारी, विकास गुरुङ लमजुङ, सोम गुरुङ, राजु गिरी, नवीन लिम्बू, नवराज तिमसिना, देवेन्द्र कुमार शाह, लाभा प्रसाद सापकोटा, सन्दीप श्रेष्ठ, बाबुराम सापकोटा लमजुङ, विकास गुरुङ, एसमाई, छवि बस्नेत, त्रिचन्द बस्नेत, निरज चौधरी, उत्तम पुन, चिबन्दर कुमाल, धनबहादुर कुमाल, सन्दीप चन्द, दीपक रेग्मी, टोपबहादुर तामाङ, विवक पन्त, समीर पौडेल, धनबहादुर देवकोटा, विष्णु थापा, विक्रम दाहाल, नवराज भट्ट, हरि ओझा, दुर्गा तामाङ, दिल मगर, बुद्धिमान विष्ट, विनोद गुरुङ, मौरास महतो, अविरल दराई, मणिप्रसाद पाण्डे, राजु समय, नारायण खत्री, मोहन विक, सागर तामाङ। यी सबै साथीभाइहरूले मिलेर उहाँलाई पठाउनु भएको रकम 20,000 रुपियाँ मेघा बहिनीलाई दिनु र 3,000 तपाईँ र शिशिरजी चाहिँ खाजा खानुहोला 1500-1500 रुपियाँ भन्नुभएको थियो। यसभन्दा अगाडि सुरु दिनमा मैले तपाईँहरू जस्तै दया गर्ने साथीहरूले पठाउनु भएको पैसा चियाकै लागि भनेर पठाउनु भएको थियो, मैले मेघा बहिनीलाई दिएको थिएँ। आज पनि तपाईँले पठाउनु भएको छ, धन्यवाद तपाईँलाई, एकदमै माया गर्नुभएको छ। तपाईँ सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यो 20,000 रुपियाँ एकदमै यो आँट गर्ने र सबै साथीभाइ जुटाएर यो पैसा मेघा बहिनीका लागि सङ्कलन गर्नुहुने शङ्कर अधिकारी उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो टोटल रकम अमेरिकाबाट पठाउनु भएको लीलाधर मिश्रा सर, इन्द्र गौतम सर र यो शङ्कर अधिकारी लमजुङको सर गरेर टोटल 47,000 रुपियाँ म आज मेघा बहिनीलाई यो मलम लगाउनका लागि, पूर्ण उहाँका हात लगाउनका लागि यो केही सपोर्ट म फेरि पनि आज ल्याएर आएको छु। बहिनी, तपाईँको जीवनमा एकदमै खुसियाली मिलोस् र यो सहयोगी मनहरू त्यति 65 वर्षको इन्द्र गौतम सर अमेरिकामा कामै नगरेर पनि यो आर्ट गर्ने, हाम्रो लीलाधर सरको पनि उमेर धेरै भइसकेको छ, उहाँले पनि यो आर्ट गर्नुभयो, हाम्रो शङ्कर सर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
लीलाधर सर र गौतम सर उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हजुरहरूको सहयोगले मेरो हात लाग्छ भन्ने आश गरेको छु। हजुरहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि शङ्कर अधिकारी दादा लमजुङकै हुनुहुँदो रहेछ, मामा घरतिरकै, उहाँलाई पनि धेरै धन्यवाद। हजुरले सबैजना शङ्कर दादा लगायत उहाँसँग सबैजना मिलेर मलाई सहयोग गर्नुभएको सबै दादाहरूलाई धेरै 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 धन्यवाद। हजुरहरू खाडी मुलुकमा बसेर मलाई सहयोग गर्नुभएको छ, हजुरहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। यसरी नै मलाई सहयोग, सपोर्ट र माया गरिदिनु भन्न चाहन्छु।
दर्शकबिन बुझिसक्नुभयो, उहाँलाई हामीले आज टोटल 47,000 रुपियाँ हस्तान्तरण गरेका छौँ र पक्कै पनि अहिले बहिनीलाई पुगेको छैन भन्नुभएको छ। उहाँको जीवनमा सकेसम्म हामी छिटै नै खुसी ल्याउने कोसिस गरौँ। यो सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु र thank you so much हाम्रो इन्द्र सर, हाम्रो लीलाधर मिश्रा सर, साथै हाम्रो शङ्कर अधिकारी ज्यू, उहाँ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै उहाँका लागि अमेरिकामा ईश्वरी खतिवडाले फन्ड कलेक्सन खोल्नु भएको छ, पेज तपाईँहरूले हेरिरहनु भएको छ होला। उहाँलाई सपोर्ट गरिदिनका लागि अमेरिकामा हुनुहुने सम्पूर्णलाई हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ सम्पूर्णले त्यो फन्ड हेरेर ईश्वरी खतिवडा दिदीलाई चाहिँ साथ र सपोर्ट गरिदिन म अनुरोध गर्न चाहन्छु। उहाँको पेजमा गएर उहाँका लागि जो मेघा बहिनी आफैले पनि भन्दै हुनुहुन्छ।
युएसएमा बस्नुभएको ईश्वरी खतिवडा दिजूले मेरो लागि भनेर एउटा फन्ड खोलिदिनु भएको छ। प्लिज त्यसमा गएर दिजूको पेजमा गएर, टाइमलाइनमा गएर नत्र भने पेजमा गएर त्यहाँनिर चाहिँ सहयोग गरिदिनु भन्न चाहन्छु, किनकि स्लो भइरहेछ होइन। अनि दिजूमाथि विश्वास छ, त्यही भएर दिजूलाई मैले भनेको थिएँ, किनकि मलाई त्यसरी गर्न आएन, दिजूले नै सिकाउनु भएको थियो। अनि यसरी भन्नु है भन्नुभएको थियो, स्लो भएको छ भनेर भन्नुभएको थियो। प्लिज त्यसमा चाहिँ त्यो पेजमा गएर एकचोटि हेरिदिनु, सपोर्ट सहयोग र अनि सक्दो सेयर गरिदिनु त्यो पेजलाई भन्न चाहन्छु। Thank you.
साथै के छ अनि कस्तो लाग्यो फन रमाइलो? जुन मैले भनेको चाहिँ तपाईँले चाहना अनुसार होइन हामी फन गऱ्यौँ र तपाईँले सिरियलमा हेर्नु भएको थियो, आज मैले गर्दा सिरियलमा र यो यसरी गर्दा कतिको फरक पाउनुभयो त?
हजुर, अब सिरियलमा र रियल लाइफमा हेर्दा त डिफ्रेन्ट भइहाल्छ नि। अगाडि नै अब टिभीको सिरियलको एक्टर अगाडि आएर यसरी इन्टरभ्यू लिँदै अनि एक्टिङ गरेर हँसाउनु भयो, धेरै धेरै खुसी लाग्यो र धेरै रमाइलो लाग्यो आज।
हजुर, आज खुसी लाग्यो। Thank you so much. र अन्तिममा तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शकका लागि के भन्न चाहनुहुन्छ?
सुरुमा त कुशलव दादा र शिशिर दादालाई thank you so much, किनकि अब हजुर बिरामी हुनुहुन्छ त्यही पनि उहाँदेखि आउनुभयो होइन, सहयोग लिएर अनि सपोर्ट गर्नलाई आउनुभयो। हजुरहरू दुवैजनालाई धन्यवाद। अनि सहयोगी दादाहरूलाई पनि धेरै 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 धन्यवाद। यसरी नै सपोर्ट र माया गरिदिनु भन्न चाहन्छु। हजुरहरू त मेरो लागि एउटा भगवान् सरह हो होइन। हजुरहरूकै सानसानो सहयोगले मेरो दुईवटा हात लाग्छ भन्ने आश गरेको छु। यसरी नै सपोर्ट गरिदिनु। उहाँ इन्डिया जान पनि सकिरहेको छैन, प्लिज धेरै सक्दो सहयोग गरिदिनु। उहाँ बुझ्न जान पाइरहेको छैन। अनि सपोर्ट र माया चाहिँ अहिलेसम्म गरिराख्नु भएको छ, आउने दिनमा पनि गर्नुहुन्छ भन्ने आश गरेको छु। हजुरहरूलाई कहिले पनि बिर्सिने छैन, हजुरहरूले गरेरै हात लाग्छ भन्ने सोचिसकेको छु होइन। धेरैजनाले अब नरुनु भनेर भन्नुभएको छ, त्यही भएर आज अलिकति दादाले कमेडी पनि गर्नुभयो, खुसी लाग्यो। अनि मसँग होइन कन्ट्याक्ट गर्न, मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9807060791, 98070607 अनि 91, यो मेरो कन्ट्याक्ट नम्बर हो। अनि हजुरहरूले ब्याङ्कमा पनि, ब्याङ्क एकाउन्ट पनि छ मेरो, त्यसमा पनि सहयोग गर्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्टको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, ब्याङ्क एकाउन्ट नम्बर चाहिँ 261000023604। यसमा चाहिँ हजुरहरूले हेल्प गर्न सक्नुहुन्छ। प्लिज मलाई हजुरहरूको साथ सपोर्ट र सहयोगको धेरै आवश्यक छ। प्लिज मलाई सक्दो सहयोग गरिदिनुहोस् र यो भिडियो सेयर गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
दर्शकबिन, अवश्य पनि उहाँले भनिसक्नुभयो, डाइरेक्टली उहाँलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। साथै उहाँको ब्याङ्क एकाउन्ट राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ र तपाईँहरू डाइरेक्टली ब्याङ्कमा यदि उहाँको जम्मा गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई ब्याङ्क एकाउन्ट नम्बर पनि हामी त्यहीँ लेखेर पनि छोड्नेछौँ र उहाँको मुखबाट पनि सुन्नुभयो, त्यो उहाँको आफ्नै ब्याङ्क एकाउन्ट हो। र आज सकेसम्म उहाँलाई धेरै खुसी दिने प्रयास गरेको थिएँ र तपाईँहरूलाई कस्तो लाग्यो र प्लिज उहाँका लागि साथ सपोर्ट गरिदिन म अझै पनि अनुरोध गर्न चाहन्छु। साथै यहाँ सम्पूर्ण भगवान रूपी दर्शकहरू माझमा म सधैँ यसरी दुःखद भिडियो ल्याएर आउने गर्छु। तपाईँहरू सबैले माया गर्नुभएको छ र यसरी नै माया अझ धेरै माया गरिदिनका लागि म अनुरोध गर्दै क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलव केसी, हस्त नमस्कार।